एसडब्लु को नर्सिङ केयरको फर्म कसरी भर्ने नेपाली र जापानिज एउटै भिडियोमा बताउँछु है। नेपाली फर्म कसरी भर्ने र जापानिज फर्म कसरी भर्ने एउटै भिडियोमा बताउँछु र एउटै भिडियो हेर्नुभयो भने तपाईहरुलाई फर्म भर्न आउँछ। ल अब ढिलो नगरिकन यो भिडियोतर्फ लागौँ। सबभन्दा के गर्ने भने आफ्नो आफ्नो मोबाइल वा ल्यापटपको क्रोम ब्राउजर खोल्ने है। क्रोम ब्राउजर खोलेपछि सर्च बार आउँछ सबैकोमा, त्यहाँ सर्च के गर्ने भने नर्सिङ केयर एसएसडब्लु नेपाल है। म चाहिँ नर्सिङ केयर एसएसडब्लु नेपाल गर्यो भने झन राम्रो, नत्र नगरे पनि हुन्छ। Nursing care SSW Nepal search गरेर के गर्ने भने इन्टर गर्ने। इन्टर गरेपछि हेर्नुहोस् त www.prometricjp.com भनेको छ। यसमा के गर्ने, यसरी क्लिक गर्ने। यसरी क्लिक गरेपछि सबैजना प्रोमेटिक आइडी बनाइसक्नु भएको छ र अहिले केही नियमहरू पनि चेन्ज भएको छ। पासपोर्ट अपडेट गरेको हुनु पर्यो यदि पुरानो प्रोमेटिक आइडी छ भने। र जो जो पासपोर्ट अपडेट गर्नु भएको छैन, हाम्रो अलरेडी नै युट्युब र टिकटकमा भिडियो छ, त्यहाँ गएर हेर्ने। ल यति गरेपछि के गर्नु पर्यो, अलिकति स्क्रल गर्नु पर्यो है। स्क्रल गर्ने, यसरी स्क्रल गरेपछि के गर्ने, लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरेपछि फेरि के गर्ने भने यहाँ लगइन भन्ने आउँछ है, लगइन भन्ने आउँछ। ल लगइनमा यसरी क्लिक गर्ने। यति गरेपछि के गर्नु पर्यो, यहाँ चाहिँ म एउटा स्टुडेन्टको प्रोमेटिक आइडी तपाईहरुलाई हेराउँछु। यो यहाँ के गर्ने भने आफ्नो प्रोमेटिक आइडी हाल्ने। ल यहाँ चाहिँ म प्रोमेटिक आइडी हाल्दैछु। ल यहाँ प्रोमेटिक आइडी हाल्ने र त्यसपछि तल आफ्नो आफ्नो पासपोर्ट हाल्ने है। पासपोर्ट के छ त्यो हाल्ने, त्यसपछि यहाँ लगइन गर्ने। लगइन गरेपछि बुक एन्ड इक्जाममा क्लिक गर्ने है। बुक एन्ड इक्जाममा क्लिक गर्ने। यहाँ क्लिक गरेपछि अलिकति स्क्रल गर्ने। स्क्रल गरेपछि यहाँ एग्री भन्ने छ नि, मोबाइलमा र ल्यापटपमा सेम हो है, फेरि केही चेन्ज गर्ने छैन, सिस्टम सेम हो। यहाँ एग्रीमा क्लिक गर्ने अनि एग्री एन्ड प्रोसेड भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँ चाहिँ नामहरू आइहाल्छ, तपाईहरुको नाम के छ, पासपोर्टहरू नम्बर के छ, यहाँ सबै आइहाल्छ। Process with the reservation process भन्ने छ नि, यसमा क्लिक गर्ने। यति क्लिक गरेपछि फेरि के गर्ने भने एग्री एन्ड प्रोसिडमा क्लिक गर्ने। यति गरेपछि अब मेन कुरा यही छ। मेन कुरा सबभन्दा पहिला नेपालीको फर्म भर्न सिकाउँछु है। नेपालीको तपाईहरु फर्म भर्दै हुनुहुन्छ भने यता हेर्नुहोस् त, नेपाली खोज्ने, हेर्नुहोस् त नेप्लिज भन्ने छ, नेप्लिज। र के ध्यान दिनु भने 60 मिनेट नेप्लिज छ नि, यसमा क्लिक गर्ने। नेपालीको फर्म भर्दै हुनुहुन्छ भने यहाँ टु the next गर्ने। यदि जापानिजको फर्म भर्दै हुनुहुन्छ भने यहाँ धेरैजनाले झुकिने काम गर्छ जापानिजमा। कहिले धेरैजना के गर्छ भने यो 60 मिनेटको जापानिज गरिदिन्छ, यो चाहिँ रङ हो है फेरि है, यो चाहिँ काम लागेन। तपाईहरु के गर्नु पर्यो, 30 मिनेटको जापानिज खोज्नु पर्यो है। यहाँ हेर्नुहोस् त 30 मिनेट छ नि, यो जापानिजमा क्लिक गर्ने। यदि जापानिजको भर्दै हुनुहुन्छ भने, म ल जापानिजको सिकाएँ, त्यही नेपालीको भने त्यस्तै प्रोसेस गर्ने। ल टु the next गर्ने। यति गरेपछि यहाँ डेट अफ बर्थ आउँछ, मेल हो कि फिमेल हो आउँछ, नेपाल, किनभने यहाँ चेन्ज गर्न मिल्दैन, अलरेडी नै पासपोर्ट अपडेट गरेको छ। तर पनि के गर्ने भने यदि मिस्टेक छ कि एकचोटि सर हेरिहाल्ने है, किनभने पासपोर्टमा पनि कहिलेकाहीँ रङ हुन्छ। यहाँ चाहिँ के गर्ने भने हाई स्कुल राख्दा पनि हुन्छ, कुनै राख्दा फरक परेन। त्यसपछि अर्को सेकेन्ड नम्बरमा के छ, please select your work experience. यसमा के गर्ने, सक्दो के गर्ने भने 6 महिना कमै राख्ने। ल त्यसपछि के छ, have you ever travel to Japan before भनेको छ। यसमा के गर्ने, I have never travel to Japan भनेर राखिदिने, कुनै राखे फरक परेन। त्यसपछि please select the amount of time वाला जुन अप्सन छ, यसमा 1 महिना 3 महिना, म चाहिँ 1 महिना राख्छु, थोरै राख्छु। त्यसपछि what did you study nursing or care giving भनेको छ। सेल्फ स्टडी राख्दा पनि भयो, प्राइभेटमा राख्दा युनिभर्सिटी जुनियर, तर म सेल्फ स्टडी राखिदिन्छु। त्यसपछि यहाँ के छ भने do you hold any qualification related to Japanese language भनेर छ भने यहाँ जेएफटी पास गर्नुभएको छ भने जापान फाउन्डेसन फाउन्डेसनमा लगाउने, यदि N4 pass गर्नुभएको छ भने त्यसमा लगाउने। यसमा केही कुनैमा लगाउँदा केही फरक परेन। म चाहिँ जेएफटी वाला लगाएर नेक्स्ट गर्छु। यहाँ सबै कुरा आइहाल्छ, एकचोटि सर चेक गरिहाल्ने, त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि यहाँ सबभन्दा पहिला यहाँ लेख्नु पर्दैन 2026 त्यो महिना पर्दैन। यहाँ क्यालेन्डरको छ नि, क्यालेन्डरको यहाँ चिन्ह, त्यसमा क्लिक गर्ने। ल त्यसपछि इक्जाम्पलको रूपमा अहिले म मेको 28 है, 28मा फर्म भर्न गइरहेको छु भने अब मेको 28 गरेँ भने अलरेडी नै यहाँ के भयो, डेटहरू भयो। र कहिलेसम्म डेट सुरु रहेछ भने मे 18 देखि के रहेछ जुलाईको 11 सम्म रहेछ। त्यही भएर म चाहिँ यहाँ के छ भने मेको 28 चुज गरेँ। र सबभन्दा यहाँ नबिर्सिने कुरा भनेको कन्ट्रीमा नेपाल सर्च गर्ने, नेपाल, बाँकी यिनीहरूको पर्दैन, यिनीहरूमा केही आउँदैन। अनि के गर्ने, सर्चमा क्लिक गर्ने। अब सर्च गरेपछि यहाँ हेर्नुहोस् त दिल्ली बजार आयो, दिल्ली बजार आयो है, दिल्ली बजार, त्यसपछि पोखराको आयो, बागमती जुन अल्फाबेटा छ नि यो बागमतीको भयो, त्यसपछि दिल्ली बजार बी भयो है, यति रहेछ नेपालमा। र अर्को भनेको त्यही ललितपुर कुमारीपट्टि जुन छ ललितपुरको आयो। ल इक्जाम्पलको रूपमा म कतै होइन दिल्ली बजारको यता चुज गरेँ है। त्यसपछि यहाँ के गर्ने भने अब क्रेडिट कार्ड हो, क्रेडिट कार्डमा हाम्रो सबैको त डलर कार्ड भिजामै हुन्छ, त्यही भएर भिजामा यसलाई क्रेडिट कार्डमा क्लिक गर्ने। क्रेडिट कार्डमा गरेपछि यहाँ इमर्जेन्सी नम्बर दिने है। म कसैको एउटा इमर्जेन्सी नम्बर, आफ्नो नम्बर आफ्नो आफ्नो म त स्टुडेन्टको दिइरहेको छु। यसरी के गर्ने भने इमर्जेन्सी नम्बर हालिदिने, फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि सबभन्दा पहिला यहाँ मेरो डलर कार्ड डिटेल हाले सेन्सै भएन भनेर भन्दै हुनुहुन्छ स्टुडेन्टहरू। सबभन्दा के गर्छ, मिस्टेक गरिदिन्छ या टिकै लाउन बिर्सिन्छ। सबभन्दा पहिला टिक लाउने, यो चाहिँ नबिर्सिने। त्यसपछि यहाँ चाहिँ अब म एकजनाको अब डलर कार्ड यहाँ हाल्छु भने यसरी गर्ने। ल यसरी अब आफ्नो नाम राख्ने, भिजा अब यहाँ चाहिँ के छ भिजामा राख्ने, त्यसपछि आफ्नो आफ्नो डलर कार्ड राख्ने, त्यसपछि एक्सपायरी डेट जुन हुन्छ यो, त्यसपछि सिक्युरिटी कोड जुन हुन्छ नि त्यो सिक्युरिटी कोड हाल्ने, यति गर्ने। त्यसपछि के गर्ने भने नेक्स्ट गर्नु पर्यो।
जुन मोबाइल नम्बर राख्नु भएको छ त्यसमा कोड जान्छ अनि कोड दिएपछि फर्म भरिन्छ है। यो हो हाम्रो नर्सिङ केयरको जापानिज र नेपालीको फर्म भर्ने तरिका। र तपाईहरु यहाँसम्म गर्नुभयो भने पक्कै भर्न सक्नुहुन्छ। र नबुझेको कुराहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्टमा सोध्नुहोस्। हाम्रो क्लासहरू पनि अनलाइन र फिजिकल भइरहेछ, N5, N4, JFT इरोदोरी र बिल्डिङ क्लिनिङको स्किल है। तपाईहरु चाहनुहुन्छ भने क्लास पनि हाम्रो जोइन गर्न सक्नुहुन्छ। ओत्सुकारेसामा देशिता मिनासान।